नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन? Good evening, Radhe Radhe. ल नमस्कार साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। क्लियर छ। कहाँसम्म पढाइ भइसकेको थियो? पृथ्वीनारायण शाहको एकीकरण अभियानसम्म हामी पढिसकेका छौँ। पृथ्वीनारायण शाहका केही विविध कुराहरूको बारेमा पढ्नेछौँ अनि त्यसपछि पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहको बारेमा पढ्नेछौँ। ल लेख्नुहोस् त, पृथ्वीनारायण शाहको केही विविध कुराहरू, पृथ्वीनारायण शाहको केही विविध कुराहरूको बारेमा भन्नुपर्दा पृथ्वीनारायण शाहका विविध कुराहरू, जस्तै पृथ्वीनारायण शाहको पालामा अझै के के कुराहरू भएको थियो त्यसको बारेमा भन्नुपर्दा, या त पृथ्वीनारायण शाहले के के कामहरू गरे अब त्यसको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीलाई के बुझ्नु पर्यो त साथीहरू, नेपाललाई 12 क्षेत्रमा, नेपाललाई 12 क्षेत्रमा, नेपाललाई 12 क्षेत्रमा, 12 क्षेत्रमा विभाजित, 12 क्षेत्रमा विभाजित, नेपाललाई 12 क्षेत्रमा विभाजित कसले गर्यो त? पृथ्वीनारायण शाहले। त्यसै गरी लाल मोहरमा, लाल मोहरमा, लाल मोहरमा रातो रङको प्रयोग, रातो रङको प्रयोग, लाल मोहरमा रातो रङको प्रयोग कसले गर्यो त? पृथ्वीनारायण शाहले। लाल मोहरमा रातो रङको प्रयोग गर्ने चलन पनि भन्दा हुन्छ, प्रयोग गर्ने चलन। पहिले यो नोट गर्नुहोस् है साथीहरू, अनि एक्सप्लेन गर्छु। लाल मोहरमा रातो रङको प्रयोग गर्ने चलन। त्यसै गरी अझै पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा परराष्ट्र नीतिको पिता, परराष्ट्र नीतिको पिता, परराष्ट्र नीतिको पिता। त्यसै गरी अर्को के नामले चिनिन्छन् त साथीहरू? राष्ट्र निर्माता, राष्ट्र निर्माता, राष्ट्र निर्माता, राष्ट्र निर्माता, परराष्ट्र नीतिको पिता, राष्ट्र निर्माता। त्यसै गरी प्रशासनिक व्यवस्थामा खरिदार पदको सुरुवात, प्रशासनिक व्यवस्थामा खरिदार पदको सुरुवात, खरिदार पदको सुरुवात, खरिदार पदको सुरुवात, सुरुवात। हाल प्रचलनमा रहेको झन्डा लागू, हाल प्रचलनमा रहेको नेपालको राष्ट्र झन्डा लागू, नेपालको राष्ट्र झन्डा लागू कसले गर्यो त? पृथ्वीनारायण शाह। ल यति चाहिँ लेख्नुहोस् है, पृथ्वीनारायण शाहको विविध कुराहरू। अब तपाईँहरूलाई थाहा होला पृथ्वीनारायण शाहले दिव्य उपदेश कुन दरबारमा दिए त? नुवाकोटको सेरा दरबारमा, यो त भन्नै पर्दैन। अझै पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा दिव्य उपदेशको कुराहरू मैले मौखिक तरिकाले हिजोको क्लासमा भनिसकेको छु, अब त्यो रिपिट गरिराख्नु पर्दैन, जहाँसम्म त्यो मलाई लाग्दैछ तपाईँहरू सबैलाई थाहा होला, आवश्यक पनि छैन है। ल पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा तपाईँहरूलाई थाहा होला नेपाल एक समय 12 क्षेत्रमा विभाजित थियो। त 12 क्षेत्रमा विभाजित गर्ने राजा को हुन् त? पृथ्वीनारायण शाह। नेपाललाई 12 क्षेत्रमा विभाजित। त्यसै गरी लाल मोहरमा सरकारी कामकाजमा जुन लाल मोहर लगाइन्छ नि, हो त्यो लाल मोहरमा रातो रङ नै प्रयोग गर्नुपर्छ। त्यो नियम कसरी लागू गरे त? पृथ्वीनारायण शाहले। लाल मोहरमा रातो रङ, नाममै छ लाल मोहर, लाल मोहर भनेको रातो रङ हो कि होइन? लाल भनेको रातो भनिन्छ। रातो रङको प्रयोग गर्ने चलन कसरी चलायो त? पृथ्वीनारायण शाह। त्यसै गरी परराष्ट्र नीतिको पिता हेर्नुहोस्, पृथ्वीनारायण शाहले त्यतिखेर तिब्बतसँग सम्बन्ध बिग्रिँदा तिब्बतसँग सम्बन्ध मिलाउनको लागि जैसी कोठाको स्थापना गरेको थियो। परराष्ट्र अरू अरू पनि राज्यहरूसँग राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध बनाउने काम गरेको हुनाले पृथ्वीनारायण शाहलाई परराष्ट्र नीतिको पिता भनिन्छ। तर आधुनिक परराष्ट्र नीतिको पिता भन्यो भने श्री 5 महेन्द्र वीर विक्रम शाह है। परराष्ट्र नीतिको पिता भन्यो भने पृथ्वीनारायण शाह, आधुनिक परराष्ट्र नीतिको पिता भन्यो भने श्री 5 महेन्द्र वीर विक्रम शाह, यो हामी महेन्द्रको पालामा पढ्ने नै छौँ। त्यसै गरी राष्ट्र निर्माता एकीकरणको पिता पनि पृथ्वीनारायण शाहलाई नै भनिन्छ। राष्ट्र निर्माता भनेको नेपाललाई एक ढिक्को बनाउने, नेपाललाई पहिचान एकीकरण गर्ने काम कसले गर्यो त? पृथ्वीनारायण शाह। त्यही भएर पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता एकीकरणको पिता भनिन्छ। अब प्रशासनिक व्यवस्थामा खरिदार पदको सुरुवात, प्रशासनिक व्यवस्थामा अब खरिदार पदको पनि व्यवस्था हुनुपर्छ भनेर त्यो खरिदार पदको सुरुवात कसले गर्यो त साथीहरू? पृथ्वीनारायण शाह। हाल प्रचलनमा रहेको नेपालको राष्ट्रिय झण्डा लागू, अहिले जुन नेपालको राष्ट्रिय झण्डा छ नि, जहाँ चाहिँ चन्द्रमा सूर्यमाथि छ है, हो त्यो भनेको कसको पालादेखि लागू भएको हो त? पृथ्वीनारायण शाहले लागू गरेको। र एउटा जैसी कोठाको स्थापना, जैसी कोठाको स्थापना, जैसी कोठाको स्थापनाको बारेमा भन्नुपर्दा पहिले यो जैसी कोठा भनेको के हो त साथीहरू? जैसी कोठा भनेको अब के हो, अब यसको बारेमा भन्नुपर्दा त्यतिखेर जब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, पहिले यो सार्नु, सारिसकेपछि यस लेख्नुहोस् अनि म एक्सप्लेन गर्छु, नभए यो बुझ्न चाहिँ गाह्रो हुन सक्छ तपाईँहरूलाई। यो सार्नुहोस् त साथीहरू, सारिसकेपछि यस लेख्नुहोस्। कुनै पनि कुरा यदि गर्दै हुनुहुन्छ भने एक समयमा मान्छे, एकै सेकेन्डमा मान्छे धेरै हजारवटा कुराहरू सोच्न सक्छ, तर एकैचोटिमा दुईवटा कुरा सोच्न सक्दैन क्या, त्यो पनि बुझ्नुपर्छ। त्यही भएर लेख्दै हुनुहुन्छ भने म्याक्सिमम फोकस लेख्नेतिर हुन्छ, अनि यतातिर के त मैले भनेको कुरा बुझ्न चाहिँ गाह्रो हुन सक्छ। त्यही भएर सारिसकेपछि यस भन्नुहोस्। ल अब म यो जैसी कोठाको एक्सप्लेन गर्न गएँ। यो जैसी कोठा भनेको के हो? पहिले चाहिँ जैसी कोठा थियो, पछि चाहिँ मुन्सीखाना भयो, त्यसपछि पछि चाहिँ यही चाहिँ परराष्ट्र मन्त्रालयमा परिणत भयो। अब जैसी कोठाको बारेमा भन्नुपर्दा साथीहरू, जब पृथ्वीनारायण शाहले उपत्यका वरपर नाकाबन्दी गरे नि, हो त्यतिखेर उपत्यकामा राजाहरू को थियो? मल्ल राजाहरू। मल्ल राजाहरूको राज्यमा हेर्नुहोस्, कान्तिपुर, पाटन, भादगाउँमा आर्थिक सङ्कट आयो, इकोनोमिक अवस्था ध्वस्त भयो। तिनीहरू त्यतिखेर तिब्बतियन व्यापारीहरूसँग व्यापार गरिरहेको थियो। कुन मुद्रा युज गरेर त? चाँदीको मुद्रा युज गरेर। जब पृथ्वीनारायण शाहले चारैतिरबाट उपत्यकालाई घेरे, तपाईँहरू एकीकरण अभियानमा पढिसक्नु भएको छ, उत्तरतिरबाट पनि दक्षिणतिरबाट पनि तिनतिरैबाट उपत्यकालाई नाकाबन्दी लगाइसकेपछि आर्थिक मन्दी आइसकेपछि उपत्यकावासीहरू तिब्बतियन व्यापारीहरूसँग व्यापार गर्ने क्रममा त्यसपछि तिनीहरूलाई ठग्न थाले। कसरी ठग्न थाले त? त्यो चाँदीको मुद्रा नदिएर कुन मुद्रा युज गर्न थाले त? माथिदेखि चाँदीको लेप, तलदेखि अल्मुनियम पित्तलको मुद्रा तिब्बतियन व्यापारीहरूलाई दिन थाले र त्यही मुद्राहरू प्रयोग गरेर व्यापार बिजनेस गर्न थाले। नक्कली मुद्रा पनि भन्दा हुन्छ, प्योर गुणस्तरीय चाँदीको मुद्रा प्रयोग गर्नुपर्ने, त्यसको साटो चाँदीको लेप लगाएको मुद्राहरू प्रयोग गर्न थाले। अब तपाईँहरू आफै विचार गर्नुहोस्, आर्थिक मन्दी आइसकेपछि अब बिजनेस व्यापार चलाउनु पर्ने छ भने ठग्नुपर्छ, ठग्नुपर्छ होइन, तिनीहरूले ठगे है। हो त्यतिखेर चाहिँ आधुनिक परराष्ट्र त्यो भइ नै हाल्यो महेन्द्र वीर विक्रम शाह। त्यतिखेर चाहिँ तिनीहरूले के विचार गरे त? अब भोक भोकै मर्नुभन्दा राम्रो नक्कली मुद्राको युज गरेर के गर्ने त? बिजनेस व्यापार गर्ने तिब्बतियन व्यापारीहरूसँग। अनि त्यतिखेर तिनीहरूले चाँदीको लेप लगाएको त भित्र चाहिँ पित्तल र अल्मुनियमको धातु युज गरेर त्यो मुद्राबाट बिजनेस व्यापार गर्न थाले है साथीहरू। त्यो बिजनेस व्यापार गर्ने क्रममा सुरुमा तिब्बतियन व्यापारीहरू यो कुरा थाहा पाएन। अब तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँ कुनै पसल गर्दै हुनुहुन्छ, तपाईँको पसलमा रातिको समयमा नक्कली मुद्रा ल्याएर दियो, अन the spot थाहा पाउनु भयो भने कारवाही, नभए पछिदेखि थाहा पाउनु भयो भने 4-5 दिनपछि यस्तो व्यक्तिले दिएको थियो भनेर अनि त्यसपछि त्यो व्यक्तिलाई खोज्नुहुन्छ। हो सुरुमा तिनीहरूले थाहा पाएन। जब पछि पृथ्वीनारायण शाहले उपत्यकामाथि विजय प्राप्त गरे अनि त्यसपछि उपत्यकामाथि विजय प्राप्त गरिसकेपछि मल्ल राजाहरू दुईवटा मरिसकेका थिए, एउटा चाहिँ रञ्जित मल्ल कहाँ गइसकेको थियो त? काशीतिर। त्यसपछि तिब्बतियन व्यापारीहरूले यो कुरा थाहा पाए, मल्ल राजाहरूले त हामीलाई ठगे, यसरी नक्कली मुद्राहरू दिएर ठगे। त्यसपछि अब यसको हर्जाना, अब यसको क्षतिपूर्ति कसले तिर्ने त? जो त्यहाँ छ त्यसले तिर्नुपर्ने। त्यतिखेर उपत्यकामा शासन कसको भइसकेको थियो त? पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाहले तिर्नुपर्ने। त्यतिखेर पृथ्वीनारायण शाहलाई भनेको थियो सबै क्षतिपूर्ति हर्जाना तिर्नुपर्छ है भनेर। तर पृथ्वीनारायण शाह हामीले यो गल्ती गरेकै छैनौँ, हामी कसरी तिर्ने, हामी किन तिर्ने, अब जे भयो भयो पास्टमा, अब फ्युचरमा यस्तो हुँदैन, अब फ्युचरमा यस्तो हुँदैन, अब चाहिँ हाम्रो राम्रो सम्बन्ध हुन्छ, अब चाहिँ हामी त्यस्तो ठग्ने काम गर्दैनौँ भनेर त्यही तिब्बतियन व्यापारीहरूसँग, it means तिब्बतसँग सम्बन्ध मिलाउनको लागि यो जैसी कोठाको स्थापना गरेको थियो। यो जैसी कोठाको स्थापना कार्यान्वयनमा आउनुभन्दा अगाडि नै पृथ्वीनारायण शाहको के भयो त? निधन। तपाईहरुलाई थाहा होला 1831 माघ कति गते त साथीहरू? माघ 1 गते पृथ्वीनारायण शाहको बाघको आक्रमणबाट के भयो त? निधन। यो जैसी कोठा पूर्ण तरिकाले कार्यान्वयनमा आएको थिएन, पछिदेखि उहाँकै छोरा प्रताप सिंह शाहले अगाडि बढाए। तर यो जैसी कोठा त्यतिखेर तिब्बत र नेपालीहरूसँग राम्रो सम्बन्ध बनाउनको लागि यो जैसी कोठाको स्थापना गरेको थियो। यहाँसम्म कसैले केही बुझ्नुपर्ने केही डाउट छ भने कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू। क्लियर छ यहाँसम्म? लाल मोहर मतलब भन्नुभएको छ तपाईँहरू साथीहरू कुनै पनि गैर कानुनी कारखाना फ्याक्ट्रीहरूमा सिल लागेको ताला हेर्नुभएको छ नि, हो त्यो तालामा लाल मोहर, तपाईँको इक्जामको क्वेसनहरू आउँछ त्यहाँ लाल मोहर प्रयोग गरेको हुन्छ, थाहा छ नि। हो त्यो लाल मोहरमा रातो, सरकारी कामकाजमा लाल मोहरको प्रयोग गरिन्छ, त्यसमा रातो रङको युज गर्ने चलन कसले चलायो त? पृथ्वीनारायण शाह। जैसी कोठा भनेको त्यतिखेर तिब्बत र नेपालीसँगको सम्बन्ध मिलाउनको लागि, दुइटैको समन्वय गराउनको लागि एउटा चाहिँ अब परराष्ट्र मन्त्रालय जस्तै एउटा निकाय भन्दा हुन्छ। पछि चाहिँ मुन्सी खानामा परिणत भयो, परराष्ट्र मामिला हेर्न थाल्यो, अहिले चाहिँ परराष्ट्र मन्त्रालयमा परिणत भइसकेको छ। ल लाल मोहर लाल छाप त्यही हो। यो बाघको आक्रमणबाट कसरी डेट भयो 3 चोटि भन्दा बढी भनिसकेको छु, रेकर्डेड भिडियो हेर्नु होला। त्यतिखेर राजा महाराजा शिकार खेल्ने क्रममा हुरुक्क हुन्थे। शिकार खेल्ने क्रममा यिनीहरू शिवपुरी नागार्जुनको जङ्गलमा राष्ट्रिय निकुञ्ज अहिले जुन भइसकेको छ त्यहाँ शिकार खेल्ने क्रममा बाघको वेटिङमा थियो। बेलुकाको समय यङ बाघ आयो, त्यो यङ बाघ चाहिँ उल्टै पृथ्वीनारायण शाहमाथि हाबी हुँदै पृथ्वीनारायण शाहलाई तान्दै घचिट्दै धेरै परसम्म लगे, घाइते बनाइसकेका थिए। पृथ्वीनारायण शाहको सैनिकहरूले त्यो बाघलाई धपाए। त्यसपछि के भन्छ नुवाकोट ल्याए। अब त्यतिखेर राम्रो फेसिलिटीहरू अस्पतालहरू थिएन। केही दिनमा पृथ्वीनारायण शाहको निधन भयो। धेरै पुस्तकहरूमा के भन्छन् त 52 वर्षको उमेरमा एजेड अवस्थामा निधन भयो, तर एक्चुअलमा बाघको कारणले भएको छ है। त्यतिखेर पृथ्वीनारायण शाहले यो कुराहरू लिक हुन नदिनु भनेर भनेको थियो, किनभने सैनिकहरूले थाहा पायो भने तिनीहरूको मनोबल घट्छ र भक्कै नवनिर्मित नेपाल छ र शत्रु राज्यहरूले थाहा पायो भने तिनीहरू मजाक उडाउँछ भनेर त्यतिखेर लिक हुन दिएन। पृथ्वीनारायण शाहको निधन भइसकेपछि राजा को भयो त साथीहरू? पृथ्वीनारायण शाहको जेठो छोरा प्रताप सिंह शाह। प्रताप सिंह शाह, प्रताप सिंह शाह लेख्नुहोस् यो हेडिङमा, प्रताप सिंह शाह नोट गर्नुहोस्। ल हजुर हो, पहिलेको झन्डा अहिलेको जस्तै। ल प्रताप सिंह, अहिले हाल जुन प्रचलनमा रहेको जुन झन्डा छ त्यो पृथ्वीनारायण शाहले लागू गरेको हो नि साथीहरू। अब प्रताप सिंह शाहको बारेमा भन्नुपर्दा प्रताप सिंह शाह पृथ्वीनारायण शाहको जेठो छोराको रूपमा पृथ्वीनारायण शाहको निधन हुने बित्तिकै 1831 माघ 1 गते प्रताप सिंह शाहको राज्य अभिषेक भयो। प्रताप सिंह शाह राजा भयो। पृथ्वीनारायण शाहको दुईवटा छोराहरू थियो, प्रताप सिंह शाह र बहादुर शाह। अब प्रताप सिंह शाहको बारेमा धेरै कुराहरू पढ्नु भएको छ भने ठिकै छ, नभए म जतिवटा पोइन्ट लेखाउँछु त्यति पढ्नुहोस् पुग्छ है। प्रताप सिंह शाहको बारेमा लेख्नुहोस् त, योग्य पिताको अयोग्य छोरा, योग्य पिताको अयोग्य छोरा। इन्द्र जात्रामा लिङ्गो गाड्ने, बाँसको लिङ्गो गाड्ने चलन, इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन। त्यसै गरी तिब्बतसँग तिब्बतसँग 5 बुँदे वाणिज्य सन्धि, तिब्बतसँग 5 बुँदे वाणिज्य सन्धि। त्यसरी अझै भन्नुपर्दा मोरङमाथि 17 पटक आक्रमण, 17 पटक आक्रमण र असफल। त्यसरी सुमेश्वर गढी मात्रै नियन्त्रणमा लिए। ल यति मात्रै पोइन्टहरू लेख्नुहोस्। ल यति पोइन्ट लेख्नुहोस् है प्रताप सिंह शाहको बारेमा। हजुर, मोरङ जिल्लाको कुरा भइरहेछ। यो सारिसकेपछि यस भन्नुहोस् है साथीहरू, सारिसक्नु भएको छ होला पक्कै पनि। ल प्रताप सिंह शाहको बारेमा भन्नुपर्दा प्रताप सिंह शाह नेपालको इतिहासमा धेरै वर्ष शासन गरेन, 2 वर्ष 9 महिना मात्रै शासन गरे साथीहरू। किनभने 1831 देखि 1834 सम्म मात्रै प्रताप सिंह शाहले शासन गरेको थियो। प्रताप सिंह शाहको निधन उच्च रक्तस्रावको कारण भएको थियो। प्रताप सिंह शाहको बारेमा भन्नुपर्दा धेरै कुराहरू जान्नु पर्दैन, किनभने प्रताप सिंह शाह भनेको एकीकरण अभियानमा खासै चासो नराख्ने व्यक्ति, नराख्ने राजा पनि भन्दा हुन्छ। किनभने प्रताप सिंह शाहको जीवन मात्रै नाच गान मदिरा ऐस मोज सङ्गीत साहित्यमा मात्रै लुप्त थियो। प्रताप सिंह शाहलाई नेपालको इतिहासमा योग्य पिताको अयोग्य छोरा भनिन्छ। त्यही भएर किनभने बुवा चाहिँ जति योग्य नेपालको एकीकरण अभियानलाई अगाडि बढाए त्यसलाई निरन्तरता दिनुपर्ने थियो, तर प्रताप सिंह शाह मात्रै नाच गान मदिरा यिनीहरूमा लिप्त थिए है। प्रताप सिंह शाहलाई एकीकरण अभियानमा खासै चासो थिएन। त्यही भएर नेपालको इतिहासमा योग्य पिताको अयोग्य छोरा भनेर कसलाई चिनिन्छ त? प्रताप सिंह शाह। ठिकै भयो, छिटै निधन भयो। 2 वर्ष 9 महिना मात्रै शासन गरे, उच्च रक्तस्रावको कारण के भयो त? निधन। अझै बढी वर्ष शासन गरेको भए अझै नेपाललाई के गरिदिन्थ्यो त? डुबाउँथ्यो र एकीकरण अभियानलाई निरन्तरता दिँदैन थियो है। हो, प्रताप सिंह शाहको बारेमा भन्नुपर्दा एउटा मुख्य कुरा, इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन कसले चलायो त? प्रताप सिंह शाह। त्यसो भए एउटा क्वेसन सोधे है साथीहरू तपाईँहरूलाई, इन्द्र जात्रा चलाउने राजा को त? कमेन्ट गर्नुहोस्। यो क्वेसन मैले 3-4 चोटि सोधिसकेको छु। इन्द्र जात्रा चलाउने गुण कामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने को त साथीहरू? इन्द्र जात्रामा कुमारीको रथ घुमाउने, भेरी गुड, जयप्रकाश मल्ल। जयप्रकाश मल्ल, जय लाइट भन्नुहुन्छ, जयप्रकाश, ल ठिक छ। इन्द्र जात्रा चलाउने गुण कामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल, तर इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन कसले चलायो त? प्रताप सिंह शाह। फरक फरक कुरा छ। इन्द्र जात्रा चलाउने गुण कामदेव, जसलाई लक्ष्मी कामदेव, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल, इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन कसले चलायो त? प्रताप सिंह शाह। हो, एउटा अझै उहाँको महत्त्वपूर्ण काम के थियो त? तिब्बतसँग 5 बुँदे वाणिज्य सन्धि। मैले अघि जैसी कोठाको जुन कुरा गरेको थिएँ नि, हो त्यतिखेर तिब्बतियन व्यापारीहरूले अब उपत्यकामा जो राजा छ तिनीहरूले हर्जाना तिर्नुपर्ने, तिनीहरूले क्षतिपूर्ति तिर्नुपर्ने। र त्यतिखेर पृथ्वीनारायण शाह हामीले यो गल्ती गरेकै छैनौँ, ठग्ने व्यक्तिहरू दुईजना मरे, एकजना चाहिँ काशीतिर छ, त्यो पनि भिखारी अवस्थामा छ, त्यसले कहाँबाट तिर्न सक्छ? त्यो सानोतिनो एमाउन्ट थिएन, धेरै एमाउन्ट थियो। त्यसको हर्जाना त्यसको क्षतिपूर्ति मागिरहेको थियो तिब्बतियन व्यापारीहरू। किनभने तपाईँहरू आफै विचार गर्नु साथीहरू, तपाईँको पैसा कोही खाएर भाग्यो, अब त्यो व्यक्ति सम्पर्कमा छैन, अब कसलाई समात्ने हो? त्योसँग चिनजान भएको व्यक्ति, त्यसको फ्यामिलीलाई, त्यसको रिलेटिभ्सलाई हो कि होइन? अब रिलेटिभ्सले दिएन भने गर्न त केही गर्न सकिँदैन, किनभने रिलेटिभ्सले लिएको हो त, जसले लियो त्यो गयो है। तर एउटा हुन्छ नि आशा चाहिँ हो, त्यो चाहिँ तिब्बतियन व्यापारीहरूले अब चाहिँ यिनीहरू राजा छ, यिनीहरूले नै तिर्नुपर्छ भनेर त्यतिखेर तिर्न नमानेपछि त्यतिखेर तिब्बतबाट नुन चाहिँ नेपाल आयात हुन्थ्यो। त्यो नुन चाहिँ एकदम गुणस्तरीय, एकदम क्वालिटी भएको नुन चाहिँ नेपाल it means उपत्यकामा आयात हुन्थ्यो।
त्यसपछि तिब्बतियन व्यापारीहरूले के गरिदिए त? नुनको क्वालिटी चाहिँ घटाइदिए। त्यही इखमा, त्यही रिसमा हर्जाना किन तिरेन, त्यही भएर के गरिदियो त? नुनको गुणस्तरीय कम गरिदियो। त्यसपछि त्यतिखेर तिब्बतियन व्यापारीहरूसँग सम्बन्ध बिग्रिन थालेको थियो। त्यसपछि प्रताप सिंह शाह यति राम्रो सम्बन्ध किन सम्बन्ध बिग्रिरहेछ भनेर तिब्बतियन व्यापारीहरूसँग 5वटा बुँदामा के गरे त? वाणिज्य सन्धि, जसलाई 5 बुँदे वाणिज्य सन्धि भनिन्छ। उहाँको एउटा मात्रै तिब्बतसँग राम्रो पछि सुमधुर सम्बन्ध बनायो। त्यसपछि अर्को चाहिँ मोरङमाथि 17 पटक आक्रमणको प्रयास तर असफल, जित्न सकेन। त्यसपछि प्रताप सिंह शाहको निधन 1834 कतिमा भयो त? 1834मा, विक्रम सम्वत 1834मा 2 वर्ष 9 महिना मात्रै शासन भयो। अब प्रताप सिंह शाहको निधन भइसकेपछि राजा हुने पालो कसको त साथीहरू? प्रताप सिंह शाहको जेठो छोरा। त्यतिखेर राजा चाहिँ को हुने त? पूर्व राजाको जेठो छोरा। त्यतिखेर प्रताप सिंह शाहको छोरा रणबहादुर शाह 2.5 वर्षकै उमेरमा के भयो त? राजा। प्रताप सिंह शाहको छोरा रणबहादुर शाह। यो रणबहादुर शाहको बारेमा जान्नुभन्दा अगाडि केही केही कुराहरू अझै हामीलाई बुझ्नुपर्छ। रणबहादुर शाह कति वर्षको उमेरमा राजा भयो त साथीहरू? 2.5 वर्षको उमेरमा, 2.5 वर्षको उमेरमा, 2.5 वर्षको उमेरमा है, 2.5 वर्षको उमेरमा राजा भयो। अब यहाँ मैले अझै कुरा के गरेको थिएँ त? पृथ्वीनारायण शाहको दुईवटा छोराहरू थियो, एउटा प्रताप सिंह शाह र अर्को बहादुर शाह। बहादुर शाह कहाँ गए त? अब त्यसको बारेमा भन्नुपर्दा जब प्रताप सिंह शाह नेपालमा राजा थियो त्यतिखेर जनताहरूमा लोकप्रिय को थियो त? बहादुर शाह। बहादुर शाह जनताहरूमा चिर परिचित र बहादुर शाहलाई नै जनताहरू एज अ राजा होस् भनेर चाहन्थ्यो। त्यतिखेर प्रताप सिंह शाहले के रियलाइज गरे त? यदि भाइ राज्यमा बस्यो भने जनताहरू जतिखेर पनि मलाई राज्य गद्दीबाट फ्यालेर भाइलाई राजा बनाउन सक्छ, किनभने सबै गुण सबै राजामा हुनुपर्ने जुन लिडरसिपको क्यापेसिटी त्यो कोसँग थियो त? बहादुर शाहसँग। बहादुर शाह जब पृथ्वीनारायण शाह युद्ध गर्न जान्थ्यो त्यतिखेर मैदानमा पनि पुग्थ्यो, फिल्डमा पनि पुग्थ्यो है। पृथ्वीनारायण शाह जब एकीकरण अभियान गर्न जान्थ्यो त्यतिखेर बहादुर शाह बुवासँगै सबै ठाउँ घुम्थे र जनताहरूमा पनि लोकप्रिय र कोसँग राम्रो सम्बन्ध कोसँग खराब सम्बन्ध त्यो सबै कसलाई थाहा थियो त? बहादुर शाह। प्रताप सिंह शाह मात्रै दरबारभित्र नाचगानमा व्यस्त हुन्थे। हो, प्रताप सिंह शाहलाई खासै जनताहरूसँग राम्रो सम्बन्ध थिएन। त्यसपछि प्रताप सिंह शाहले के रियलाइज गरे त? भाइ यदि बहादुर शाह राज्यमा बस्यो भने, जस्तै अहिले पनि हामीहरूलाई सबैलाई थाहा छ हाम्रो राजनीतिक दलका ठुला ठुला नेताहरू सबै भ्रष्ट छन्, सबै नालायक छन्। अहिले पनि जनताहरूले के चाहन्छ त? परिवर्तन, कोही राम्रो व्यक्ति आओस्। हो, त्यतिखेर प्रताप सिंह शाह पनि त्यस्तै नालायक थिए है, योग्य पिताको अयोग्य छोरा यत्तिकै भनिएको छैन। त्यसपछि बहादुर शाह नेपालमै रह्यो भने जतिखेर पनि जनताहरूले मलाई उचालेर मलाई उठाएर राज्य गद्दीबाट हटाएर भाइलाई राजा बनाउन सक्छ भनेर त्यसपछि आफ्नै भाइलाई झुटो आरोप, मेरो राज्य गद्दीमाथि आँखा लगायो, मलाई मार्ने प्लान गर्यो भनेर निर्वासित जीवन बिताउन कहाँ पठाइसकेका थिए त? बितियातिर। हुनु हो नि। हो, त्यसपछि राजा रणबहादुर शाह भइसकेपछि प्रताप सिंह शाहको निधन भइसकेपछि परम्परा अनुसार राजा को भयो त? बहादुर शाह, रणबहादुर शाह 2.5 वर्षको उमेरमा। रणबहादुर शाह र प्रताप सिंह शाहको, अब रणबहादुर शाहको आमा भन्नुहोस् राजेन्द्र लक्ष्मी, राजेन्द्र लक्ष्मी, राजेन्द्र लक्ष्मी भनेको रणबहादुर शाहको आमा है। यो क्यारेक्टर चाहिँ तपाईँहरू नोट गरिराख्नुहोस्, उहाँको बारेमा पनि एक दुईवटा कुराहरू छ। रणबहादुर शाहको आमा चाहिँ राजेन्द्र लक्ष्मी। त्यतिखेर अझै भन्नुपर्दा प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीको जेठो छोराको रूपमा कसको जन्म भएको थियो त? रणबहादुर शाह। जेठी रानीको थियो त राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मी त्यतिखेर सती जानुपर्ने थियो है, किनभने सती प्रथा अझै पनि त्यतिखेर छँदै थियो। राजेन्द्र लक्ष्मी सती गइन। किन सती गइनन् त? किनभने राजेन्द्र लक्ष्मीलाई के थाहा थियो त? अहिले भर्खरै नेपाल नवनिर्मित नेपाल हो, शत्रु राज्यले जतिखेर पनि आक्रमण गर्न सक्छ, छोरा सानै छ, छोरालाई मारेर नेपालको एकीकरण अभियानलाई भङ्ग गर्न सक्छ। अहिले चाहिँ अभिभावकको रूपमा, मिन्स प्यारेन्ट्सको रूपमा नेपाललाई जोगाउने कोही पनि छैन, अहिले सती जानु उचित समय छैन भनेर नेपालको इतिहासमा सती प्रथालाई चुनौती दिने आइमाई लेडिज भन्नुपर्दा को हुन् त? राजेन्द्र लक्ष्मी, जसलाई नेपालको इतिहासमा राज्य माता पनि भनिन्छ। नेपालको इतिहासमा राज्य माता भनेर कसलाई चिनिन्छ भनेर त्यो क्वेसन सोधियो भने साथीहरू को हुन् त? राजेन्द्र लक्ष्मी। बाहुबली मुभी हेर्नु भएको छ नि? हो, बाहुबलीमा त्यो शिवकामिनी देवीलाई राज्य माता भन्छ नि, राज्य माता मूर्ख माता भन्छ नि। हो, त्यही एक्चुअलमा नेपालको बाहुबलीको शिवकामिनी देवी भनेको राजेन्द्र लक्ष्मी हो साथी। राजेन्द्र लक्ष्मी जबसम्म छोरा चाहिँ ठुलो हुँदैन त्यति बेलासम्म त्यसको न्यायी शासन, it means त्यसको केयरटेकर भएर त्यसको सम्पूर्ण पावरलाई युटिलाइज गरेर शासन गर्छु। अहिले चाहिँ सती जानुपर्ने उचित समय छैन भनेर राजेन्द्र लक्ष्मी सती गएनन्। छोरा सानै थियो, 2.5 वर्षको बालकलाई के ज्ञान हुन्छ, अबोध बालक। त्यसपछि राजेन्द्र लक्ष्मी देवर बहादुर शाहलाई बितियाबाट झिकाए। अब देवर र भाउजू मिलेर एकीकरण अभियानलाई अगाडि बढाउनु पर्छ, निरन्तरता दिनुपर्छ भनेर देवर बहादुर शाहलाई बोलायो र देवर र भाउजू मिलेर केही दिन शासन गरेर संयुक्त तरिकाले शासन गरेर नेपालको एकीकरण अभियानलाई अगाडि पनि बढाइरहेको थियो। फेरि के भयो त? देवर र भाउजूको मनमुटाव। मनमुटाव भइसकेपछि राजेन्द्र लक्ष्मीले देवरलाई फेरि नजर बन्द गरिदियो, बहादुर शाहलाई फेरि नजर बन्द गरिदियो। त्यसपछि राजेन्द्र लक्ष्मी रणबहादुर शाहको न्यायी भएर 8 वर्ष शासन गरे। 8 वर्ष, 8 वर्ष उहाँको न्यायी शासन कति वर्ष चल्यो त? 8 वर्ष। न्यायी शासन भनेको कस्तो किसिमको शासन त साथीहरू? जबसम्म राजा चाहिँ ठुलो हुँदैन, जबसम्म योग्य हुँदैन, त्यति बेलासम्म त्यसको सम्पूर्ण पावरहरूलाई युटिलाइज गरेर as a caretaker, as a parents, as a अभिभावकको रूपमा शासन गर्नुलाई के भनिन्छ त? न्यायी शासन। जम्मा 8 वर्ष शासन गरे। त्यसपछि राजेन्द्र लक्ष्मी त्यतिखेर शत्रु राज्यहरूले आक्रमणको पनि प्रयास गरे। राजेन्द्र लक्ष्मी एक्लै चाहिँ प्रतिकार गरे। रानीमा हुनुपर्ने गुण सबै कोमा थियो त? राजेन्द्र लक्ष्मीमा। एक्लै युद्ध पनि गरे, नेपालको एकीकरण अभियानलाई अगाडि पनि बढाए। त्यसपछि के भन्छन् त? 8 वर्षसम्म न्यायी शासन गरे। फेरि राजेन्द्र लक्ष्मीको क्षयरोगको कारण के भयो त साथीहरू? निधन। अब राजेन्द्र लक्ष्मीको निधन भइसकेपछि यो 2.5 वर्ष, 2.5 र 8 जोड्दा लगभग 10-11 वर्षको पुगेको थियो। It means 10-11 वर्षको भएको थियो रणबहादुर शाह। अब राजेन्द्र लक्ष्मी रणबहादुर शाहको आमाको निधन भइसकेपछि अब त्यहाँ अभिभावकको रूपमा को थियो त? रणबहादुर शाहको काका बहादुर शाह। बहादुर शाह। अब भाउजूको निधन भइसकेपछि फेरि बहादुर शाह बाहिर आयो। अब यो बहादुर शाहको बारेमा एक दुईवटा कुराहरू जान्नु आवश्यक छ है। बहादुर शाह फेरि के भयो त साथीहरू? बाहिर आयो। अब यो बहादुर शाहको बारेमा भन्नुपर्दा नेपालको एकीकरण अभियानको स्वर्णयुग भनेर एकीकरण, यो बहादुर शाहको बारेमा हल्का पोइन्टहरू लेख्नुहोस् त साथीहरू। एकीकरण अभियानको स्वर्णयुग, एकीकरण अभियानको स्वर्णयुग, स्वर्णयुग भनेर कसको पालालाई चिनिन्छ त? बहादुर शाहको न्यायी शासन। एकीकरण अभियानको स्वर्णयुग, योग्य पिताको योग्य छोरा, योग्य छोरा, योग्य पिताको योग्य छोरा। नेपालको एकीकरण अभियानलाई टिस्टादेखि सतलजसम्म सिमाना पुर्याउने व्यक्ति, टिस्टादेखि सतलजसम्म सिमाना पुर्याउने व्यक्ति। अझै बहादुर शाहको बारेमा भन्नुपर्दा न्यायी शासन 9 वर्ष चल्यो है। न्यायी शासन कति वर्ष चल्यो त साथीहरू? 9 वर्ष। ल यति पोइन्ट लेख्नुहोस्, यति पोइन्ट लेख्नुहोस् त। थिएन है, बहादुर शाहको थिएन। ल यतिसम्म सारिसकेपछि यस लेख्नुहोस्। र लोकसेवा पढ्ने साथीहरूले केसम्म बुझ्नुपर्छ त? हामीलाई कतिसम्मको कुरा रिलिभेन्ट छ त्यतिसम्म मात्रै पढ्नुपर्छ, नभए त जीके भनेको नाम मात्रको सामान्य ज्ञान।
असामान्य छ नि, धेरै कुराहरू छ जीकेमा। ल अब यहाँ चाहिँ टिस्टादेखि सतलज, टिस्टादेखि सतलज नरेन्द्र लक्ष्मी थियो क्या आमा। तपाईँहरू अस्ति नै मैले भनिसकेँ पृथ्वीनारायण शाहको दुईवटा विवाह भएको थियो, एउटा इन्द्रकुमारी सेन र अर्को नरेन्द्र लक्ष्मी। पृथ्वीनारायण शाहको दुईवटा छोरा थियो, बहादुर शाह र प्रताप सिंह शाह, दुईटै नरेन्द्र लक्ष्मी। अनि त्यसमा अझै कन्फ्युजन के त, कुनै बुकमा छ। ल यहाँ ध्यान दिनुहोस् है, यो विस्तृत यहीँ हुन्छ, क्लासमै हुन्छ। बुकमा पढ्नुभयो भने त बुकबाट कहाँ सिक्न सकिन्छ सबै कुरा। एकचोटि फेरि भने तपाईँहरू किन कन्फ्युजनमा हुनुभएको छ, एकदम सिम्पल कुरा हो, यसलाई कम्प्लिकेटेड नबनाउनु न, यसलाई कम्प्लिकेटेड नबनाउनु। एकचोटि म संक्षिप्तमा भन्छु, ध्यान दिएर सुन्नुहोस्, त्यसपछि केही क्वेसन हुनु भएन है। ल यहाँ ध्यान दिएर सुन्नुहोस्। पृथ्वीनारायण शाहको दुईवटा छोरा थियो, प्रताप सिंह शाह र बहादुर शाह। प्रताप सिंह शाह राजा भयो, बहादुर शाह राजकुमार। बहादुर शाह किनभने परम्परा अनुसार त कोही एकजना छोरा राजा हुने। त्यसपछि बहादुर शाहलाई निर्वासित जीवन बिताउन, किनभने प्रताप सिंह शाहलाई के डर थियो त, डिजर्भिङ क्यान्डिडेट बहादुर शाह छ, मेरो कान्छो भाइ, यदि यो राज्यमा बस्यो भने जनताहरूले जतिखेर पनि मलाई चाहिँ फ्यालेर भाइलाई राजा बनाउन सक्छ भनेर निर्वासित जीवन बिताउन कहाँ पठाइदियो त बित्या। त्यसपछि प्रताप सिंह शाहको निधन भयो। प्रताप सिंह शाहको छोरा को भयो त राजा? रणबहादुर शाह। रणबहादुर शाहको आमा Rajendra Lakshmi. It means Pratap Singh Shah र राजेन्द्र लक्ष्मी श्रीमान श्रीमती थिए, सिम्पल। त्यसपछि राजेन्द्र लक्ष्मी त्यतिखेर सती गइन, किनभने भर्खरै नेपाल नवनिर्मित नेपाल छ, छोरा 2.5 वर्षको मात्रै छ, यदि यति बेला म सती गयो भने प्यारेन्ट्सको रूपमा, अभिभावकको रूपमा नेपाललाई रेखदेख गर्ने कोही हुँदैन, शत्रु राज्यले जतिखेर पनि के भन्छ आक्रमण गरेर मेरो छोरालाई मारेर नेपालको एकीकरण अभियानलाई भङ्ग गर्न सक्छ भनेर राजेन्द्र लक्ष्मी सती गइन। अब राजेन्द्र लक्ष्मी शासन गर्ने त हो, तर एक्लै नगर्ने, देवरलाई पनि बोलाउने, बहादुर शाहलाई पनि बोलाए। बहादुर शाहलाई बोलाए र यिनीहरू मिलेर केही दिनसम्म शासन गरे। फेरि देवर र भाउजू के भयो त मनमुटाव भयो, बहादुर शाहलाई नजरबन्द गरिदिए। राजा नाम मात्रको राजा यतिखेर बच्चै थियो है। त्यसपछि राजेन्द्र लक्ष्मीले 8 वर्षसम्म न्यायी शासन चलाए अनि त्यसपछि एकीकरण अभियानलाई पनि निरन्तरता दिए। राजेन्द्र लक्ष्मीले दुधकोशी र यतातिर हाम्रो के भन्दैछ महाकालीसम्म पुर्याइसकेका थिए है सीमा राजेन्द्र लक्ष्मी। सुदूरपश्चिमका लगभग धेरै जिल्लाहरूलाई आफ्नो र कर्णालीका जिल्लाहरूलाई आफ्नो अन्डरमा ल्याइसकेका थिए राजेन्द्र लक्ष्मी। त्यसपछि राजेन्द्र लक्ष्मी 8 वर्षसम्म मात्रै न्यायी शासन गर्न सक्यो। त्यसपछि राजेन्द्र लक्ष्मीको त्यतिखेर क्षयरोगको कुनै पनि उपचार हुँदैन थियो, क्षयरोगको कारण निधन भयो। अब निधन भइसकेपछि बहादुर शाह भनेको रणबहादुर शाहको काका हो कि होइन? यिनीहरू देवर र भाउजू थिए, यसलाई चाहिँ नजरबन्द राखेको थियो। अब यहाँ चाहिँ मेन प्यारेन्ट्सको निधन भइसकेपछि अब राजा चाहिँ बच्चै थियो, 11 वर्षको बच्चै थियो, योग्य थिएन। अब त्यतिखेर प्यारेन्ट्सको रूपमा काम कसले गर्ने त? त्यसपछि काका फेरि बाहिर आयो, बहादुर शाह। बहादुर शाहले के गरे त एकीकरण अभियान, बहादुर शाहको न्यायी शासन जुन 9 वर्ष चलेको थियो साथीहरू, त्यो 9 वर्षको न्यायी शासनलाई के भनिन्छ त एकीकरण अभियानको पनि स्वर्णयुग। किन एकीकरण अभियानको स्वर्णयुग भनिन्छ त? यतिखेर नेपालको एकीकरण अभियान म्याक्सिमम भएको थियो, एक्सपान्ड एकदम म्याक्सिमम भएको थियो। एकीकरण अभियान चलि नै रहेको थियो, तर पनि म्याक्सिमम कसको पालामा एक्सपान्ड भयो त? राजा चाहिँ रणबहादुर शाह थियो, त्यसको काका चाहिँ बहादुर शाहले गरे। बहादुर शाहले एकीकरण अभियानलाई पूर्वमा टिस्टा नदी, पश्चिममा सतलजसम्म पुर्याए, तेस्रो चरणसम्म पुर्याए है। र बहादुर शाह त्यतिखेर एकदम डिजर्भिङ क्यान्डिडेट पनि थियो, एकदम योग्य पनि थियो। जुन गुण पृथ्वीनारायण शाहमा थियो त्यो सबै कोसँग थियो त? पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाहसँग। बहादुर शाह एकीकरण अभियानलाई निरन्तरता दिँदा त्यतिखेर तिब्बतियन व्यापारीहरू पनि बहादुर शाहको नाम सुन्ने बित्तिकै डराउँथे क्या। इभन चाइनाले पनि तिब्बतलाई सहयोग गर्दा बहादुर शाहको नाम सुन्ने बित्तिकै तिनीहरू ब्याकवर्ड, पछाडि हट्थे। बहादुर शाहको अनुमति नलिकन तिब्बतियन व्यापारीहरू कुनै पनि किसिमको सामानको मूल्य यताउति गर्न पाउँदैन थियो। यति चाहिँ दबदबा थियो बहादुर शाहको। बहादुर शाहको एकीकरण अभियानलाई बहादुर शाहको न्यायी शासन 9 वर्ष जम्मा मात्रै चल्यो हो। त्यो 9 वर्षको न्यायी शासन, यो क्वेसन सोधिन सक्छ है, बहादुर क्याडेट अफिसरमा सोधेको क्वेसन हो। बहादुर शाहको न्यायी शासन कति वर्ष चल्यो त? 9 वर्ष, जसलाई एकीकरण अभियानको पनि स्वर्णयुग भनिन्छ।
योग्य पिताको योग्य छोरा किन त? किनभने पृथ्वीनारायण शाहको सबै गुण को माथि थियो त? बहादुर शाहमाथि। टिस्टादेखि सतलजसम्म सिमाना पुर्याए, यति त हो, योभन्दा बढी केही छैन है साथीहरू। त्यसपछि अब यहाँ जब 9 वर्षसम्म न्यायी शासन गरे अनि त्यसपछि रणबहादुर शाह अब त बच्चै त रहँदैन नि, ठुलो हुँदै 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 लगभग 20 वर्षको भयो। 20 वर्षको भइसकेपछि, 20-21 वर्षको भइसकेपछि अब आफ्नो काकाले आफूमाथि गरेको दमन मन परेन है। It means हरेक कुरामा काका मात्रै निर्णय लिने, राजा चाहिँ रणबहादुर शाह, तर जनताहरूमा लोकप्रिय, जनताहरूमा चर्चित को थिए त? बहादुर शाह। It means आफ्नो भतिजालाई मतलबै नदिने, राजालाई राजा जस्तो ट्रिट नै नगर्ने, जे छु मै छु, अभिभावक मै छु, यति मैले नै गरेँ नेपालको लागि, इभेन कुनै पनि डिसिजन आफ्नै मनले लिने, किनभने न्यायी शासन उहाँसँगै थियो। जब राजा योग्य भयो, ठुलो भयो, रणबहादुर शाह आफ्नो काकाले आफूमाथि गरेको दमन मन परेन, आफ्नो हातमा पावर लिए। आफ्नो हातमा पावर लिइसकेपछि अब मेन त राजै हुन्छ साथीहरू, पावर सबै कोसँग थियो त? राजासँग। जबसम्म बच्चा थियो त्यति बेलासम्म मजाले जतातिर नचाउन खोजे नाचे, पछि ठुलो भइसकेपछि नाच्छ त नाचेन है। त्यसपछि रणबहादुर शाह आफ्नो काकाले आफूमाथि गरेको दमन मन नपरेपछि काकामाथि झुटो आरोप लगाइदियो। तिब्बतसँगको युद्धमा काकाले राज्यको सम्पत्ति, जनताले जुन ट्याक्स तिरेर जुन राज्यको सम्पत्ति हुन्छ नि, हो त्यो राज्यको सम्पत्ति धेरै हिनामिना गरे, त्यति खर्च नगर्नुपर्ने तर हिनामिना गरे, खर्च गरे र त्यसको कुनै पनि रिपोर्ट जनताहरूलाई इभेन राज्यलाई प्रोभाइड गरेन। हो त्यतिखेर रणबहादुर शाह, सरी बहादुर शाह आफू नै सबैभन्दा ठुलो छु, मेन छु भनेर किन रिपोर्ट यताउति हिसाब किताब गरेन है। त्यसपछि त्यो हिसाब किताब चाहिन्छ भनेर रणबहादुर शाहले बहादुर शाहलाई भने। बहादुर शाहले टाइम चाहिन्छ तर टाइममा पनि त्यो हिसाब किताब पेश गर्न नसकेपछि जेल चलान गरिदियो। जेल चलान गरिसकेपछि पछि भन्छ बहादुर शाहलाई जेलमै तडपाएर विभिन्न किसिमको टर्चरहरू दिँदै अन्तिममा के भन्छन् त जिउमा तातो तेलहरू छर्किँदै आफ्नो काकालाई विवश तरिकाले के गरे त जेलमै मारे। हो बहादुर शाहको मात्रै के छन् त योगदान साथीहरू? बाहिर आउने, नेपालको एकीकरण अभियानलाई अगाडि बढाउने, फेरि भित्र जाने, फेरि बाहिर आउने, एकीकरण अभियानलाई अगाडि बढाउने, फेरि भित्र जाने, अन्त्यमा बिचरा कहाँ निधन भयो त? जेलमै निधन भयो। त्यसपछि पावरमा को आयो त? रणबहादुर शाह। अब यो रणबहादुर शाहको पालादेखि नेपालको इतिहास एकदम किचलो छ साथीहरू, एकदम चाहिँ त्यो बुझ्न पनि गाह्रो हुन्छ, कम्प्लिकेटेड पनि छ र मैले भनेको कुरा ध्यान A to Z point to point सुन्नुभयो भने अनि मात्र बुझ्न सक्नुहुन्छ, नभए आफैले पढेर त मलाई जहाँसम्म लाग्छ रट्नु बाहेक अरू केही विकल्प हुँदैन। कतै कसैले भनिदियो भने, कसैले सुनाइदियो भने अनि मात्रै बुझ्न सजिलो हुन्छ। ल अब हेडिङमा लेख्नुहोस् रणबहादुर शाह, रणबहादुर शाह, रणबहादुर शाह। अब रणबहादुर शाहको बारेमा भन्नुपर्दा पहिले दुई तिनवटा पोइन्टहरू म भन्छु, त्यो सुन्नु होला। नेपालको इतिहासमा निर्गुणानन्द स्वामी, निर्वानन्द स्वामी कसलाई भनेर चिनिन्छन् त? रणबहादुर शाह। त्यति मात्र होइन, बलाजुको 22औं धाराको निर्माण कसले गर्यो त? रणबहादुर शाह। अझै रणबहादुर शाहको बारेमा भन्नुपर्दा स्वामी महाराज भनेर चिनिन्छ। किन चिनिन्छ अहिले एकछिनमै थाहा पाउनुहुन्छ। अब रणबहादुर शाहको कतिवटा श्रीमती थियो त साथीहरू? 5वटा श्रीमती थियो, 5वटा श्रीमती। एउटा चाहिँ राजराजेश्वरी, राजराजेश्वरी लेख्नुहोस् है, यिनीहरू सबैको क्यारेक्टर एकदम इम्पोर्टेन्ट छ। राजराजेश्वरी पोइन्ट लेखायो भने 1-2 मिनटमै सकिन्छ, तर तपाईँहरूको मनमा जहिले पनि इतिहास पूर्ण तरिकाले सिकिन भनेर रहिरहन्छ है। राजराजेश्वरी, स्वर्ण प्रभावती, स्वर्ण प्रभावती, त्यसरी कान्तिमती, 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 कान्तिवती, अमर राजराजेश्वरी, ललित त्रिपुरा सुन्दरी, ललित त्रिपुरा सुन्दरी, ललित त्रिपुरा सुन्दरी। र अर्को को थियो त साथीहरू? अमर राजराजेश्वरी, अमर राज राजेश्वरी। ल।
ल यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ सार्नुहोस् है पहिले, होइन पछिसम्मको हो के, राजा चाहिँ 20 वर्ष। त्यतिखेर राजाहरूले 3-4वटा 2वटा श्रीमती भनेको सामान्य थियो है, बुझ्नुभयो नि। प्रायः जसो हरेक राजाको 2 3 4 5 यस्ता श्रीमतीहरू राख्थे। ल यो सारिसकेपछि यस लेख्नु होला साथीहरू, यस लेख्नु होला है। ल सारिसक्नु भएको छ पक्कै पनि। अब यहाँ सुन्नुहोस् है, यो पछिको इतिहास भनेको एकदम कन्ट्रोभर्सियल, एकदम के भन्छ दरबारभित्र किचिलो टाइपको, एकदम चाहिँ राजाहरूकै शासन एकदम कमजोर हुनु भनेको यही रणबहादुर शाहकै पालादेखि। रणबहादुर शाह स्वामी महाराज निर्गुणानन्द स्वामी, गुणै नभएको स्वामी, यस्ता राजा थिए। अब उहाँको बारेमा भन्नुपर्दा उहाँको 5 जना श्रीमती थियो। एउटा चाहिँ राजराजेश्वरी, स्वर्ण प्रभावती, कान्तिमती, ललित त्रिपुरा सुन्दरी, अमर राजराजेश्वरी। अब चाहिँ उहाँको पालादेखि दरबारमा किन किचलो स्टार्ट भयो त, अब त्यसको बारेमा भन्नुपर्दा यो कान्तिमती रानी जुन थियो नि साथीहरू, यो कान्तिमती रानीसँग प्रेम विवाह कसको भएको थियो त? रणबहादुर शाहको। It means पुरै प्रेममा, कान्तिमतीसँग प्रेममा एकदम चाहिँ आफ्नो राज्य कार्यलाई नै सबै बिर्सेर पुरै राजाहरूको शासनलाई कमजोर बनाउने काम कसले गर्यो त? रणबहादुर शाह। अब यो कान्तिमतीको क्यारेक्टरको बारेमा भन्नुपर्दा कसरी प्रेम विवाह भयो, किन त्यसकै कुरा मानिरहेको थियो, किन राजा त्यसकै प्यारमा पागल भयो, अब त्यसको बारेमा भन्नुपर्दा साथीहरू, कान्तिमती भनेको ब्राह्मण समुदायको एउटा विधवा आइमाई, जुन चाहिँ आफ्नो निर्वासित जीवन बिताउन कहाँ आएको थियो त? पशुपतिनाथतिर। त्यतिखेर राजाहरू उपत्यकाको मठ मन्दिर भ्रमण गर्ने क्रममा रणबहादुर शाहको सम्पर्क कोसँग भयो त? कान्तिमतीसँग। कान्तिमतीलाई देख्ने बित्तिकै लभ एट फर्स्ट साइट भन्छ नि, हेर्ने बित्तिकै पहिले नजरमै प्रेम हो। त्यसपछि के भयो त? त्यतिखेर कान्तिमतीसँग विवाहको प्रस्ताव राख्यो। अब प्रेम भइसकेपछि त अब त राजा भन्ने व्यक्तिलाई प्रेम भइसकेपछि अब त्यो विवाहको प्रस्ताव राखिहाल्छ। त्यतिखेर ब्राह्मण समुदायमा विधवा आइमाईको विवाहलाई वर्जित मानिन्थ्यो है। अब राजाको अगाडि कसैको चल्छ त? चल्दैन। राजाले के भने त? कान्तिमती मसँग विवाह गर्नुपर्छ भनेर। कान्तिमतीले पनि भने ल ठिक छ, ओके, तपाईँसँग त विवाह गर्छु, ल ठिक छ, मसँग प्रेम भयो, मान्छु है, सबै कुरा ठिक छ, तर मेरो छोरालाई नै के गर्नु पर्यो त? राजा बनाउनु पर्यो। त्यसपछि प्रोमिस पनि गरे, राजा मै छु, ल ठिक छ, ओके, तिम्रो छोरालाई नै राजा बनाउँछु। अनि मात्रै कान्तिमती विवाहको लागि रेडी भयो। त्यसपछि विवाह भयो है यिनीहरूको। विवाह भइसकेपछि एकदम प्रेममा डुबिसकेका थिए राजा, कोसँग त? कान्तिमतीसँग। त्यतिखेर कान्तिमती र रणबहादुर शाहको छोरा को जन्म भएको थियो, के नाम थियो त जसको? गिरवान युद्ध विक्रम शाह। गिरवान युद्ध विक्रम शाह, गिरवान युद्ध विक्रम शाह है, गिरवान युद्ध विक्रम शाह यिनीहरूको कोखबाट, it means यो दुईजनाको छोरा चाहिँ गिरवान युद्ध विक्रम शाह। तर रणबहादुर शाह र स्वर्ण प्रभावतीको जेठो छोरा को थियो त? रणोदत्त शाह। रणोदत्त शाह। परम्परा अनुसार राजा हुने पालो कसको थियो त साथीहरू? जेठो छोराको रणोदत्त शाहको। त्यतिखेर राजघरानामा राजाहरूको राज्य शासनमा जेठो छोरा नै राजा हुने भनेर त्यस्तो परम्परा थियो। परम्परा अनुसार राजा हुने पालो रणोदत्त शाहको थियो। तर कान्तिमतीसँग के प्रमिस गरेको थियो त? कान्तिमतीको छोरालाई राजा बनाउने, यो चाहिँ कान्छो थियो, गिरवान युद्ध विक्रम शाहलाई राजा बनाउने। त्यसपछि त्यतिखेर रणबहादुर शाहलाई कान्तिमतीले के भने त, अब चाहिँ राजकाज छोडिदिउँ, अब चाहिँ हामी धर्म कर्ममा लागौँ, मेरो छोरालाई राजा बनाइदिनुहोस्, अब चाहिँ हामी यो राजकाज नगर्ने। अब प्रेममा के भन्छ डुबिसकेका व्यक्ति, एकदम प्रेममा मातिसकेको व्यक्ति, पागल भइसकेको व्यक्ति, अब रानीले जे भन्थ्यो त्यही सही लाग्थ्यो है। त्यतिखेर आफ्नो डिसिजन पनि लिन सक्ने त्यस्तो क्यापेसिटी थिएन। त्यसपछि रणबहादुर शाहले पनि के रियलाइज गरे त, अहिले म जीवित छु, अहिले गिरवान युद्धलाई राजा बनाइदिन्छु, नभए पछि चाहिँ यो गिरवान युद्धलाई धेरै सङ्घर्ष गर्नुपर्छ राजा हुनलाई, किनभने जनताहरू अरू मन्त्रीहरू एक्सेप्ट गर्दैन, किनभने परम्परा अनुसार को राजा हुने त रणोदत्त।
त्यसपछि के गरिदियो त आफू आफू जीवित हुँदै आफ्नो चाहिँ समय नपुग्दै कसलाई राजा घोषित गरिदियो त साथीहरू? गिरवान युद्ध विक्रम शाह। जम्मा 1.5 वर्षको उमेरमा, नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति को हुन् त? गिरवान युद्ध विक्रम शाह। कम उमेरमा मर्ने राजा पनि गिरवान युद्ध विक्रम शाह, 1.5 वर्षको उमेरमा राजा बना। उहाँकै नामदेखि विक्रम लेख्न थाल्यो है। राजाहरूको नामको पछाडि विक्रम, किनभने क्रम भङ्ग भएर आएको हुनाले विक्रम लेख्न थाल्यो। क्रम अनुसार रणोदत हुनुपर्ने, तर यो चाहिँ क्रमलाई भङ्ग गर्दै विक्रम मिन्स क्रम अनुसार नआएर यतिकै आएको हुनाले उहाँको नाम पछाडि क्रम भङ्ग भएको हुनाले विक्रम लेख्न थाल्यो। त्यसपछि गिरवान युद्ध शाह के भयो त? गिरवान युद्ध विक्रम शाह। त्यसपछि राजा गिरवान युद्धलाई बनाएर राजराजेश्वरीलाई, राजराजेश्वरी भनेको जेठी रानीलाई यसको न्यायी शासन दिँदै रणबहादुर शाह र कान्तिमती अब राजकाज छोडेर उपत्यकाको मन्दिरहरूमा आफ्नो सहयोगीहरूलाई लिएर हो। आफ्नो सहयोगीमा पनि रणबहादुर शाहको एकदम प्रिय सहयोगी को थियो त? भीमसेन थापा, जसलाई नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री भनेर चिनिन्छ। भीमसेन थापा, बाल नरसिंह कुँवर, यिनीहरू रणबहादुर शाहको एकदम चाहिँ नजिकको, एउटा लेफ्ट ह्यान्ड त एउटा राइट ह्यान्ड त्यस्ता थिए बडीगार्डहरू, अङ्गरक्षकहरू है। त्यसपछि तिनीहरूलाई लिएर अरू पनि 15 बग्गी आइमाईहरूलाई सहयोगीको रूपमा लिएर यिनीहरू कतातिर त उपत्यकाको मन्दिरहरूमा पूजापाठ गर्न थाले। त्यही भएर स्वामी महाराजा भनिन्छ है। त्यसपछि पूजापाठ गरिरहेकै क्रममा कान्तिमतीको स्वास्थ्य के भयो त? खराब। त्यतिखेर ब्राह्मणहरूले प्रिडक्सन पनि गरिरहेको थियो है, यो चाहिँ वर्जित विवाह चाहिँ रणबहादुर शाह र कान्तिमतीले गरिरहेछ, यिनीहरूमा कसै न कसैको एकजनाको पक्कै पनि केही दिनमै निधन हुन्छ भनेर ब्राह्मणहरू भविष्यवाणी पनि गरेका थिए। त्यतिखेर प्रेममा डुबिसकेका के को भविष्यवाणी भनेर विवाह चाहिँ गरे। त्यसपछि रानी कान्तिमतीको स्वास्थ्य खराब भयो, त्यही क्षयरोग लाग्यो। त्यसपछि क्षयरोग लागिसकेपछि अब त्यसपछि ब्राह्मणहरूले अब पूजापाठ गर्नुहोस्, अन्तिम उपाय भगवान नै हो भनेर त्यसपछि पूजापाठ गरे, नयाँ नयाँ मन्दिरहरू बनाए, ब्राह्मणहरूलाई वीरताको रूपमा जग्गा जमिन दान दक्षिणा दिए, पूजापाठ एकदम गरे ताकि रानीको स्वास्थ्यमा सुधार होस्, किनभने रानीसँग एकदम प्रेम भाव थियो। तर रानीको अवस्था स्वास्थ्य अवस्था सुधार भएन, कान्तिमतीको निधन भयो। अब कान्तिमतीको निधन भयो, जसको कारण राजकाज सबै छोड्यो। अब त्यसकै निधन भइसकेपछि राजा चाहिँ मेन्टली डिसेबल, it means पागल अवस्थामा पुग्यो। पागल अवस्थामा पुगिसकेपछि जति पनि मठ मन्दिरहरू पछिदेखि बनाएको थियो तिनीहरू सबैलाई तोडफोड गर्न थाले। ए भगवान सगवान केही हुँदैन, तोडफोड। त्यो भएर निर्गुणानन्द स्वामी, गुणै नभएको, निर्वानन्द पनि भनिन्छ, त्यो गुणै नभएको स्वामी महाराज भनेर पनि चिनिन्छ है। त्यसपछि तोडफोड गर्न थालिसकेपछि अब फेरि राजकाज गरौँ भनेर फेरि दरबारतिर, दरबार आइसकेपछि त्यहाँ पनि एकदम पागल जस्तो व्यवहारहरू गर्न थाल्यो है। मन परेको भाइ भर्दहरूलाई राख्ने, मन नपरेकोलाई निकालिदिने, त्यस्तो व्यवहार गर्न थाल्यो। त्यसपछि त्यहाँ चाहिँ राजा चाहिँ गिरवान युद्ध विक्रम शाह भइसकेको थियो। गिरवान युद्ध विक्रम शाह राजा थियो, तर काजी भन्ने पदमा सर्वोच्च सर्वसाधारण जनताहरूमध्ये पाउने सबैभन्दा ठुलो पद काजी भन्ने पदमा को थियो त? कालु पाण्डेको छोरा वंशराज पाण्डे, वंशराज भन्दैछु, दामोदर पाण्डे। वंशराज पाण्डे पनि काजी कालु पाण्डेकै छोरा हो। यो दामोदर पाण्डे त्यतिखेर काजी भन्ने पदमा थियो, दामोदर पाण्डे, दामोदर पाण्डे है साथीहरू। यो दामोदर पाण्डे राजाको यस्तो मेन्टली डिसेबल व्यवहार देखेर, यस्तो पागलपन देखेर रिसाए। रिसाइसकेपछि राजा त हुन सुरुदेखि नै योग्य छैन भनेर थाहा थियो, तिनीहरूको कुरा मिल्दैन थियो। यो दामोदर पाण्डेले गिरवान युद्ध विक्रम शाहलाई लिएर कहाँ पुगे त? नुवाकोटको दरबार। त्यतिखेर नुवाकोटमा पनि एउटा दरबार थियो, उपत्यकामा पनि है। नुवाकोटमा पुगिसकेपछि त्यहाँबाट जनताहरू समक्ष के ऊर्जा जाहेर गरे त? अब तपाईँहरूको सर्वे सर्वा, it means राजा को भइसकेको छ, यो त गिरवान युद्ध विक्रम शाह, त्यो रणबहादुर शाह अब राजा छैन, अब त्यो पदमा छैन, त्यो अधिकारमा छैन। त्यही भएर रणबहादुर शाहले भनेको कुनै पनि कुरा नमान्नुहोस् है, मन्त्रीहरूलाई पनि आदेश दिए, तपाईँहरूको सर्वे सर्वा तपाईँहरूको राजा गिरवान युद्ध विक्रम शाह छ। गिरवान युद्ध विक्रम शाहको आमा चाहिँ it means जेठी रानी, अब हुन त आफ्नो आमा मरिसकेको थियो, सौतेली आमा राजराजेश्वरी न्यायी शासन, र न्यायी शासनमा त्यतिखेर दामोदर पाण्डे पनि थियो। It means यो राजाको केही भ्यालु छैन।
अब तपाईँहरू आफै विचार गर्नुहोस्, एक समय मान्नुहोस् तपाईँ कुनै पोस्टमा हुनुहुन्छ, त्यो पोस्टमा सम्पूर्ण अधिकारहरू प्रयोग गर्न पाउने जबसम्म त्यो पोस्टमा हुनुहुन्छ त्यति बेलासम्म हुन्छ। अब रिटायर भइसकेपछि पनि फेरि मनमानी गर्नुहुन्छ भने चल्छ त? चल्दैन। सेम त्यही भयो रणबहादुर शाहलाई। अनि त्यसपछि दरबारभित्र कसैले पनि मतलब दिएन। त्यसपछि रणबहादुर शाहलाई मतलब नदिएपछि मिन्स रणबहादुर शाहको त्यस्तो इज्जत मान सम्मान घटिसकेपछि अब रणबहादुर शाह एक समयमा खुट्टा ढोक्थ्यो मान्छेहरू, अब चाहिँ मान सम्मान नै गिरिसक्यो भनेर अब म नेपालमा बस्दिनँ, म भारततिर जान्छु भनेर फेरि भीमसेन थापा, बलभद्र भन्दैछु, बाल नरसिंह कुँवर र यो राजराजेश्वरी र 15 बग्गी त्यही सहयोगी आइमाईलाई लिएर कतातिर गए त? बनारसतिर। निर्वासित जीवन, अब चाहिँ सन्यासी जीवन उतैतिर बिताउँछु, नेपालमा मलाई अब कसैले पनि इज्जत गर्दैन भनेर निस्के। कसलाई न्यायी दिइहाले त? यो स्वर्ण प्रभावतीलाई। स्वर्ण प्रभावतीलाई न्यायी शासन दिए है। र यिनीहरू कतातिर गए त? भारतको बनारसतिर। त्यसपछि त्यहाँ गइसकेपछि अङ्ग्रेजहरूको त्यहाँ शासन थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट अङ्ग्रेजहरू शासन गरेर थियो। अङ्ग्रेजहरूले के थाहा पाए त? नेपालको पूर्व राजा रणबहादुर शाह भारत आउँदैछ, अब रणबहादुर शाहसँग एकदम सक्दो फाइदा लिनुपर्छ भनेर रणबहादुर शाहलाई बनारसमा एकदम स्वागत सहित राजकीय मान सम्मान सहित बनारसको दरबारमा अतिथि कक्षमा राखे। त्यसपछि रणबहादुर शाहले अङ्ग्रेजहरूको यस्तो मान सम्मानहरू देखेर के रियलाइज गरे त? ए अङ्ग्रेजहरू त साँच्चीकै राम्रो रहेछ, यिनीहरूलाई यत्तिकै नेपालमा बदनाम गरेको रहेछ, खराब खराब भनेर यस्तो मान सम्मानहरू गरेर फकाए। कसलाई त? रणबहादुर शाहलाई। त तिनीहरूको भित्री उद्देश्य अर्कै थियो है, अङ्ग्रेजहरू यत्तिकै कसैलाई पनि सहयोग गर्दैन थियो। त्यसपछि अङ्ग्रेजहरूले रणबहादुर शाहलाई के भन्यो त? तपाईँ यहीँ बस्नुहोस्, तपाईँलाई राजकीय मान सम्मान पनि मिल्नेछ र मासिक 6000 भत्ता पनि मिल्नेछ, त्यो पैसा उडाउनुहोस्, ऐस मोज गर्नुहोस् भनेर भनिसकेपछि त्यसको बदलामा एउटा मात्रै के काम गरिदिनु पर्यो त? किर्तिपुर या त कान्तिपुरमा कमिसन अफिस खोल्न दिनु पर्यो। तिनीहरूको नीति नै के थियो त? नेपालमा चाहिँ सुरुदेखि नै आएका थियो, पहिले चाहिँ कम्पनी खोल्ने, त्यसपछि त्यहाँ बिस्तारै बिस्तारै शासन गर्न थाल्ने, जसरी भारतमा गरेको थियो। त्यतिखेर तिब्बतलाई पुरै अल ओभर नेपालले घेरेको थियो। तिब्बतमा ऊन एकदम निर्यात के भन्छ उत्पादन हुन्थ्यो, ऊनको चाहिँ डिमान्ड बेलायतमा हाई थियो है। त्यसपछि राजाले पनि के सोचे ल ठिक छ, अङ्ग्रेजहरूको पक्षमा राम्रो काम गरिदियो भने यिनीहरूको सहयोगबाट फेरि नेपालमा राजा आउन सक्छु, फेरि पावरमा आउन सक्छु भनेर एउटा गोप्य तरिकाले के भन्छ 17 सूत्रीय सन्धिमा कन्ट्र्याक्टमा सिग्नेचर गरे। त्यसपछि अङ्ग्रेजहरूले त्यतिखेर क्याप्टेन नक्सलाई पनि नियुक्ति गरिसके, किर्तिपुरमा कमिसन अफिस खोल्न नेपाल पठाइसके। अनि त्यसपछि राजाको यो व्यवहार अङ्ग्रेजहरूसँग देखेर नेपालको प्रशासनिक व्यवस्थामा दामोदर पाण्डे पनि रिसाए, स्वर्ण प्रभावती पनि रिसाए, इभेन जनताहरू झन अझै आलोचना गर्न थाले, कस्तो राजा भनेर अङ्ग्रेजहरूको पक्षमा गएर हस्ताक्षर गरेको छ, अङ्ग्रेजहरूलाई नेपालमा कमिसन अफिस खोल्न दिन्छु भनेर सहमति जनाए। झन अझै राजाको आलोचना हुन थाले। त्यसपछि राजा बिस्तारै बिस्तारै, सुरुमै त थाहा हुँदैन नि को कस्तो व्यक्ति भनेर, सुरुमा राम्रो देखाउने बित्तिकै एक दिनमा ए एकदम राम्रो व्यक्ति छ, एकदम राम्रो, पछि चाहिँ व्यवहार पछि चाहिँ थाहा हुँदै जाँदा यो त गलत मान्छे रहेछ भनेर पछि बिस्तारै जब केही दिन सङ्गत हुँदै जान्छ, केही दिन त्यसको अझै कुराहरू थाहा पाउँदै जाँदा त्यसपछि राजाले पनि के रियलाइज गरे, यो अङ्ग्रेजहरू एकदम लास्टै पापी रहेछ, यिनीहरू नेपालभित्र प्रवेश गर्यो भने बर्बाद गरिदिन्छ भनेर, र जनताहरू पनि यहाँ चाहिँ राजाको खुब आलोचना गरिरहेको थियो। त्यसपछि यो जुन 17 बुँदे जुन सन्धिमा हस्ताक्षर भएको छ त्यसलाई चाहिँ भङ्ग गर्नुपर्छ र तिनीहरूलाई कमिसन अफिस खोल्न दिनु पर्दैन भनेर अब प्लान गर्न थाल्यो। त्यसपछि त्यो प्लान स्वरूप राजराजेश्वरीलाई के भने त, तिमी यहाँबाट फेरि नेपाल जाऊ, अङ्ग्रेजहरूले त यत्तिकै जान दिँदैन, किनभने यहाँ चाहिँ मैले धेरै ऋण खाइसकेको छु। यहाँ चाहिँ यिनीहरू भङ्ग गर्नुभन्दा अगाडि नै यो दामोदर पाण्डे र स्वर्ण प्रभावती त्यो क्याप्टेन नक्सलाई के गरिदियो त, किर्तिपुरमा कमिसन अफिस खोल्न दिएन, त्यो सन्धिलाई मान्यता नै दिएन र त्यो चाहिँ कमिसन अफिस खोल्ने कुरालाई भङ्ग गरिसकेपछि अब क्याप्टेन नक्स अङ्ग्रेजहरूलाई पत्र पठाए, अब त्यो राजालाई केही पनि सुविधा नदिनुहोस् है, केही पनि एक रुपियाँ पनि नदिनुहोस्, त्यसको त केही चल्दैन नेपालमा। किर्तिपुरमा त्यो कमिसन अफिस खोल्ने कुरामा यिनीहरूले अवरोध गरिदिए, अब भङ्ग गरिदिए, अब म फर्केर आउँदैछु। त्यसपछि अब यो कुरा अङ्ग्रेजहरू थाहा पाइसकेपछि, इभन राजाले पनि थाहा पाइसकेपछि अब ऋण लागिसकेपछि या त ऋण चुक्ता गर्नुपर्छ या त मार्छ यिनीहरू।
किनभने तपाईँ कसैसँग कुनै पैसा लिनुभयो केही काम गरिदिन्छु भनेर, त्यो काम गर्न नसकेपछि या त पैसा फिर्ता दिनुपर्छ या त काम गरिदिनुपर्छ, जुन चाहिँ सकेन। अब राजाले के विचार गरे त अब भारतमा बस्नु भनेको यहाँ बस्नु भनेको उचित छैन, ज्यानको पनि खतरा छ भनेर पहिले चाहिँ राजराजेश्वरीलाई पठाए, तिमी जाऊ त्यहाँ मेरो ठुलो शत्रुको रूपमा यो दामोदर पाण्डे छ, यो दामोदर पाण्डेलाई मार र मलाई चाहिँ फेरि बोलाऊ है भने। त्यसपछि राजराजेश्वरी पनि अङ्ग्रेजहरूको आँखामा छरो हाल्दै यो राजाको उग्र व्यवहारले म टिक्न सकिनँ, यो राजासँग म बस्नै सक्दिनँ भनेर त्यसपछि कतातिर आयो त नेपालतिर। नेपालतिर आइसकेपछि पहिले थानकोट, थानकोटमा त्यतिखेर स्वर्ण प्रभावती र दामोदर पाण्डेले के थाहा पाए त जेठी रानी नेपाल आउँदैछिन्। अब स्वर्ण प्रभावती र दामोदर पाण्डे मिलेर यहाँ मजाले शासन गरिरहेको थियो। अनि त्यसपछि त्यहाँ त्यतिखेर श्रीनाथ बक्स र काली बक्सको सैनिकहरू, दुईवटा गणको सैनिकहरूलाई पठाए। के भनेर पठाए त रानीलाई भित्र प्रवेश गर्न नदिनु, उतैबाट लखेटिदिनु। तर त्यो श्रीनाथ बक्स र काली बक्सको सैनिकहरूले उल्टै राजराजेश्वरीलाई स्वागत गरेर यो स्वर्ण प्रभावतीलाई जेल चलान गरे। राजराजेश्वरी अनि त्यसपछि दामोदर पाण्डे मिलेर यो गिरवान युद्धको न्यायी शासन गर्न थाल्यो। गिरवान युद्ध भनेको बच्चै थियो साथीहरू। त्यसपछि अब राजालाई बिर्से, राजराजेश्वरी राजालाई बिर्से, राजाले जे उद्देश्यले पठाएको थियो त्यो उद्देश्यले गइन्, तर त्यहाँ चाहिँ गएर चेन्ज भयो, ए राजा भाडमा जाओस् भनेर राजालाई बिर्से। अब यिनीहरू मिलेर नेपालमा शासन गर्यो। त्यसपछि रणबहादुर शाह अब चाहिँ यहाँ बस्यो भने आज भोलि हो अङ्ग्रेजहरूले मार्छ भनेर त्यसपछि भीमसेन थापा, बालनरसिंह कुँवरहरूलाई आफ्नो दुख सुनाइसकेपछि भीमसेन थापाले के भन्यो, यो दामोदर पाण्डेलाई हामी मार्छौँ, जाउँ फर्केर अब हामीहरू नेपाल जाउँ, फेरि हामीहरू शासन गर्ने भनेर। त्यसपछि फेरि राजा र आफ्नो जुन सहयोगीहरू थियो अनि दामोदर पाण्डेको भाइहरू पनि थिए, तिनीहरूलाई एकीकृत गरेर थानकोट पुग्यो। थानकोट पुगिसकेपछि फेरि दामोदर पाण्डे राजालाई समात्नको लागि, राजा इलिगल तरिकाले नेपाल आउँदैछ, राजा भनेको पूर्व राजा इलिगल तरिकाले नेपाल आउँदैछ, त्यही श्रीनाथ बक्स र काली बक्सको सैनिकहरूलाई त्यही चाँदीको हतकडी लिँदै राजालाई समातेर जेल हाल्छु भनेर समात्न गयो। श्रीनाथ बक्स र काली बक्सको सैनिकहरू फेरि पल्टी खाए। पल्टी खाइसकेपछि उल्टै दामोदर पाण्डेलाई युद्धमा पराजय गरेर मात्रै होइन, दामोदर पाण्डे लगायत दामोदर पाण्डेका सम्पूर्ण भाइहरूलाई लुम्बिनी देवी मन्दिरमा खेदाई खेदाई काटेर भीमसेन थापाले मारे। भीमसेन थापाले मारिसकेपछि अब रणबहादुर शाह राज्यमा फर्किसकेपछि के भयो त साथीहरू, रणबहादुर शाह राज्यमा फर्किसकेपछि राजा, it means राजा गिरवान युद्ध विक्रम शाह थियो। अब मेन जो ठुलो शत्रुको रूपमा थियो त्यसलाई मारिसकेपछि अब पावरफुल पदमा को आयो त फेरि के भन्छ राजा रणबहादुर शाह पूर्व राजा। त्यसपछि रणबहादुर शाह पूर्व राजा पावरफुल पदमा आउने बित्तिकै राजराजेश्वरीलाई मैले के गर्न पठाएको थिएँ, तिमी यहाँ के गरिरहेछौ, अब तिमी चाहिँ धोका दियो, अब नेपालमा बस्न मिल्दैन भनेर हेलम्बुमा निर्वासित जीवन जिन पठाए। It means राज्यबाट निकालिदियो। मैले जे उद्देश्यले पठाएको थिएँ त्यो उद्देश्य पुरा नगरेर दामोदर पाण्डेसँग मजाले शासन गरिरहेछौ, अब जाऊ, अब यहाँ बस्न मिल्दैन, अब म आइसक्यो भनेर पठाइदिएँ है। त्यसपछि पठाइसकेपछि यो दामोदर पाण्डेको पद रिक्त हुने बित्तिकै अब भीमसेन थापा भनेको एकदम नजिकको व्यक्ति, दामोदर पाण्डेलाई मारे, अब यसको पदमा कसलाई नियुक्ति गरिदियो त भीमसेन थापालाई। त्यही भएर नेपालको इतिहासमा सबैभन्दा पहिलो प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री भन्ने पद नै घोषित गरिदियो भीमसेन थापा, मुक्तियार भनिन्थ्यो। नेपालको इतिहासमा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ त भीमसेन थापा। फेरि यो इतिहास भनेको आमामा उतातिर टाइम भइसक्यो है, एक घन्टाको क्लासले नहुने भयो जस्तो देखियो। ल साथीहरू अहिले चाहिँ अब हामी यहाँसम्म राखौँ। भीमसेन थापा प्रधानमन्त्री भयो। अब यो पछिको इतिहास एकदम बुझ्नु आवश्यक छ, अहिले नै बुझेको भए त राम्रो हुन्थ्यो, अब भोलि चाहिँ बुझ्न चाहिँ फेरि गाह्रो हुन सक्छ होला। भीमसेन थापा प्रधानमन्त्री भयो। सेकेन्ड पेपरको क्लास हुँदैन, हुन्छ सेकेन्ड पेपरको क्लास हुन्छ, 1-2 दिन वेट गर्नुहोस्, हामी भोलि नभए पर्सिदेखि सेकेन्ड पेपरको पनि क्लास, थर्ड पेपरको भइरहेछ, सेकेन्ड पेपरको म्याथ भइरहेछ साथीहरू, दुईवटा क्लास भइरहेछ अहिले लगातार, तपाईँहरूको मात्रै सेकेन्ड र थर्ड पेपर। हामी नि यहाँ म्यानेज गरिरहेछौँ, हल्का बुझ्नु। सेकेन्ड पेपरको अस्तिदेखि भएको थियो, तपाईँहरूकै डिमान्ड थियो सर थर्ड पेपर चाहिन्छ। अब 8 बजेको समय महेश सरको लागि खाली समय, अब 8 बजे थर्ड पेपर भइरहेछ, अब त्यहाँ सेकेन्ड पेपर पनि राख्न मिल्छ त, हल्का दिमाग लाउनुहोस् त। बिहानको समय महेश सरले भ्याउनुहुन्न, म आफै लाएर त पढाउन मिल्दैन किनभने मेरो त्यो पाटो होइन, हामी मिलाउँदैछौँ, हुन्छ, तपाईँहरू टेन्सन नलिनुहोस्। सेकेन्ड पेपर आइक्यू पनि पर्सिदेखि हुन्छ, आइक्यू चाहिँ पर्सिदेखि मैले मिलाइसकेँ है। ल।
ल यति चाहिँ तपाईँहरू यो यहाँसम्म बुझेर भोलि चाहिँ फेरि अब नयाँ साथीहरूलाई त पक्कै पनि गाह्रो हुनसक्छ, अब के गर्ने। ल ठिक छ, अब तपाईँहरूको थर्ड पेपरको क्लास स्टार्ट, सायद सर जोइन भइसक्नु भएको छ, उहाँ सरलाई स्वागत गर्दै म आज क्लासबाट बिदा लिएँ। 9 बजे म फेरि क्वेसन एन्सर डिस्कसन सेसन लिएर उपस्थित हुनेछु। हस् त त्यति बेलासम्मको लागि शुभरात्रि, have a good night, see you tomorrow. ल thank you everyone, thank you है।